भक्तपुरका वनमाली जातिहरूले मात्र मखमली फुल खेती गर्दै आएकोमा मखमली फुलबाट मनग्गे आम्दानी देखिएपछि अन्य कृषकहरू पनि यस फुल खेतीतर्फ आकर्षित भएका छन्। भक्तपुर, गुन्डु लगायत कटुन्जे, झौखेल र ताथलीका विभिन्न स्थानहरूका कृषकहरूले मखमली फुल खेती गर्दै आएका छन्। तिहारको समयमा मखमली फुलको माला बेचेर मात्र एक परिवारले 1,50,000 सम्म कमाउने गरेको फुल व्यवसायी कृषकहरूले बताए। उनीहरूले मखमली फुलको होलसेलमा प्रति माला 25 रुपैयाँसम्ममा बिक्री हुने गरेको बताए।
गएको वर्षसम्म तुलना गर्दाखेरि त्यसको आमदानी त्यही 30-40 हजार।
धानमा भन्दा डबल तेबर फाइदा हुन्छ।
हो।
अब तपाईँको धान 10 मुरी आउँछ भने भन्नुहोस् न होइन,
एकैछिन यहाँ एक मिनट कुर्नुहोस्। देखेँ, तपाईँलाई देखेँ।
के अरे मुरीको 2000को दरले 20,000 आउँछ भने 1 लाख आउँछ, अवश्य राम्रो भयो भने।
ल हुन्छ, ल एकैछिन यहाँ एउटा कुरा गर्दैछु त्यही भएर।
मखमली फुलमाला उपत्यका लगायत उपत्यका बाहिरका विभिन्न स्थानहरूबाट माग हुने गरेको कृषकहरूको भनाइ छ। उनीहरूले व्यावसायिक रूपमा अघि बढाएको मखमली फुलको आर्जनबाट घर चलाउन धेर थोर सहयोग पुगेको पनि बताउँछन्।